हेलो एभ्रिवान गाइज, आज म यो डाटा राउटरको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने तरिका हजुरलाई सिकाइरहेको छु। हजुरको मेरो मोबाइलमा चाहिँ यो राउटरको चाहिँ पासवर्ड कनेक्ट छ, नाम कनेक्ट छ र म आज हजुरलाई पासवर्ड चेन्ज गर्ने तरिका सिकाइरहेको छु। पासवर्ड चेन्ज गर्दा चाहिँ हजुरले यसरी क्रोममा जानुपर्छ। क्रोममा गइसकेपछि हामीले आइपी सर्च गर्नुपर्ने हुन्छ। हामीले आइपी चाहिँ यो राउटरको आइपी रहेको छ 192.168.101.1, यसरी सर्च गर्नुपर्ने हुन्छ। हजुरको यस्तो सर्च गरिसकेपछि चाहिँ हजुरको यहाँ पासवर्ड चाहिँ आउँछ। यदि अब यसरी पासवर्ड हान्ने तरिका चाहिँ आएन भने पहिला चाहिँ हजुरले यसरी 404 point not found भन्ने आउँछ। त्यसमा आइसक्यो भने हजुरले डेस्कटप साइडमा चाहिँ टिक लाउनु होला, अनि त्यसपछि पासवर्ड हान्ने तरिका चाहिँ आउँछ। अनि यसरी पासवर्ड हान्ने तरिका चाहिँ आयो भने हजुरले चाहिँ यदि आएन भने चाहिँ हजुरले फेरि सर्च गर्नु होला। फेरि सर्च गरेर फेरि क्लिक गर्न सक्नुहुन्छ। यसरी आइसकेको छ। आयो भने हजुरले चाहिँ युजर नेम र पासवर्डमा चाहिँ ADMIN ISP, admin ISP, user name पनि त्यही हो र पासवर्ड पनि एडमिन आइएसपी नै हाल्नु होला। सबै स्मलमा, क्यापिटलमा हाल्ने होइन, स्मलमा हालेर यसरी लगइन गर्नु होला। सो लगइन गरिसकेपछि चाहिँ हजुरको यहाँ पासवर्ड चेन्ज गर्नको निम्ति यसरी डाइरेक्ट पासवर्ड चेन्ज गर्न पनि सकिन्छ। यसरी तल वाइफाईमा गएर डाइरेक्ट पासवर्ड चेन्ज गर्न पनि सकिन्छ। तर म चाहिँ हजुरलाई यता वाइफाईमा थिचेर चाहिँ वाइफाईमा थिच्ने अनि बेसिकमा गयो भने हजुरको वाइफाईको नाम र पासवर्ड चेन्ज गर्न सकिन्छ। नाम हजुरको माथि देखाइसकेको छ, नाम देखायो अनि तल पासवर्ड देखाएको छ हैन। नाम मैले मन्जु राखेको छु अनि पासवर्ड पनि तल के छ त वाइफाई पासवर्ड भनेर लेखिएको छ। हजुरले यदि यसलाई हाइड गर्नु चाहनुहुन्छ भने चाहिँ हाइड वाइफाई लेखेको छ, त्यसलाई अफ गर्नु होला। यदि अफ गर्यो भने त्यो चाहिँ हाइड हुन्छ, नाम चाहिँ देखिँदैन, बाहिर नाम चाहिँ देखिँदैन। यदि तपाईँले त्यस्तै जस्तो छ यसरी त्यस्तै गर्नुभयो भने चाहिँ नाम देखिन्छ। त्यसरी पासवर्ड चेन्ज गर्दा चाहिँ वाइफाई नाम र वाइफाई पासवर्ड छ, त्यसमा चाहिँ वाइफाईको नाम चेन्ज गरे नाम राख्ने, यदि हाइड गर्नु छ भने सजिलो नाम राख्नु होला। अनि हाइड नगर्ने भएपछि चाहिँ नाम र पासवर्ड चाहिँ यसरी राख्नु होला। नाम मैले @002 राखेको छु। हजुरले नाम नम्बर जुनसुकै राखे हुनुहुन्छ, तर पासवर्ड चाहिँ 8वटाभन्दा बढी हुनुपर्छ। जस्तै मैले के राखेको छु त दमन @002 राखेको छु। त्यस्तै हजुरले 1देखि 8सम्म राख्नुभए पनि हुन्छ, 9 10, अब हजुरले 64वटासम्म राख्न मिल्छ, तर बिर्सिनु चाहिँ भएन है। फेरि बिर्सिनु भयो भने चाहिँ फेरि हजुरको राउटर पुरै रिसेट गरेर एकाउन्ट बनाउनु, एकाउन्ट चाहिँ पहिला हजुरको चाहिँ नाम नम्बर भएको, पैसा हाल्ने नाम भएको चाहिँ त्यो एकाउन्ट चाहिँ हामीले हाल्नुपर्छ। अनि हालेमा मात्रै हालेर फेरि गर्नुपर्ने हुन्छ। तर त्यो हाल्ने सिस्टम चाहिँ अर्को छ, एकाउन्ट हाल्ने सिस्टम चाहिँ अर्को हो। तर यो चाहिँ मैले हजुरलाई आज यो पासवर्ड चेन्ज गर्ने तरिका चाहिँ सिकाइराखेको छु। यसरी हजुरले यसरी चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अब यसरी नाम र पासवर्ड राख्नुभयो, राखिसकेपछि चाहिँ ऊ तल छेउमा चाहिँ एउटा एप्लाई भन्ने छ अनि अर्को के छ त अर्को क्यान्सल भन्ने होला हैन। एप्लाई हजुरले त्यसमा चाहिँ एप्लाई गर्नु होला र एप्लाई गरिसकेपछि चाहिँ हजुरले राखेको पासवर्ड र नाम सर्च गरेर पनि गर्नुहुन्छ। यदि हाइड गर्नुभएको छ भने, हाइड गर्नुभएको छैन भने चाहिँ त्यसरी आएको पासवर्डमा चाहिँ कनेक्ट गरेर हजुरले त्यसरी राख्न सक्नुहुन्छ। यदि हजुरलाई हाम्रो च्यानल चाहिँ मन परेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र बिर्सिएको खण्डमा चाहिँ हजुरले म्यासेज गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद, बाई बाई।